神道成肉身的称呼是基督，所以将能赐给人真理的，赐给人真理的基督称为神，这一点也不过分。因为他有神的实质，他有神的实质，他有人所不能达到的神的性情与做工智慧。而那些不能做神的工作，却自称为基督的人，却自称为基督的人，才是冒牌货。所谓的基督，不仅仅就是神在地上的彰显，而是神在地上开展工作，完成他在人中间做工的特有的肉身。这个肉身不是任何人都能代替的，而是足可担当神在地上工作的肉身，是可以发表神性情的肉身，是足可代表神的肉身，是能供应人生命的肉身，是能供应人生命的肉身。
आमेन।
आमेन।
धन्यवाद परमेश्वर। परमेश्वरका वचनहरूले देहधारण र साँचो ख्रीष्टलाई चिन्ने तरिका प्रकट गर्छन्। पहिले मैले यो
बुझेकी थिइनँ।
मैले पास्टर र एल्डरहरूको कुरा सुने, बहकिन्छु कि भन्ने डरले आफूलाई झुटा ख्रीष्टदेखि जोगाइराखेँ। मैले परमेश्वरको कामबारे खोज्ने आँट गरिनँ र झन्डै उहाँको मुक्ति गुमाएँ। म मुस्किलले बाँचेको रहेछु।
हजुर,
म मेरो अनुभव सुनाउँछु।
एकदम राम्रो।
एकदम राम्रो। म सानैदेखि मण्डली जान्थेँ, बाइबल पढ्थेँ र पछि युवा समूहमा सामेल भएँ। हाम्रा पास्टरले ईश्वरशास्त्रमा डक्टरेट गर्नुभएको थियो। उहाँले सधैँ पास्टर बन्नु गाह्रो छ, पवित्र आत्माद्वारा प्रेरित हुनुपर्छ भन्नुहुन्थ्यो। हामी उहाँलाई सम्मान गर्थ्यौँ। उहाँ पवित्र आत्माद्वारा प्रेरित हुनुभएको र उहाँले प्रभुलाई खुसी पार्नु भएकोमा विश्वास गर्थ्यौँ। उहाँले यी पदहरू उद्धृत गर्नुहुन्थ्यो। अनि कसैले तिमीहरूलाई ख्रीष्ट यहाँ वा त्यहाँ हुनुहुन्छ भन्छ भने विश्वास नगर्नु। झुठा ख्रीष्ट र अगमवक्ताहरूले ठुल्ठुला चिन्हहरू र चमत्कारहरू देखाउनेछन् ताकि सम्भव भए चुनिएकाहरूलाई नै छल्न सकुन्। उहाँले आखिरी दिनहरूमा हामीलाई धोका दिने झुठा ख्रीष्टहरू हुनेछन् भन्नुभयो। त्यसैले हामी होसियार थियौँ। उहाँले बाइबलको ज्ञानको कमी भएका साना कदका हामीहरूलाई अन्य सम्प्रदायको कुरा नसुन्नु, नपढ्नु र नजाँच्नु भन्नुहुन्थ्यो। पादरीले पूर्वीय ज्योतिका नकारात्मक कुराहरू भन्नुहुन्थ्यो र हामीलाई सचेत गराउनुहुन्थ्यो। उहाँले सधैँ बाइबल पढ्नुपर्छ, पाप स्वीकार्नुपर्छ र पश्चाताप गर्नुपर्छ अनि प्रभु आउनुहुँदा उहाँको राज्यमा जानुपर्छ भन्नुहुन्थ्यो। मैले त्यो कुरा विश्वास गरेँ र अरू मण्डलीहरूमा गइनँ। मैले पास्टरले भन्नुभएको गरेँ। त्यसरी प्रभुको आगमनलाई म ढुक्कले पर्खिरहेकी छु भनेर विश्वास गर्थेँ। एक दिन हाम्रो मण्डलीका ब्रदरहरूले मेरी आमा र बहिनी पूर्वीय ज्योतिमा लाग्नुभयो भनी भन्नुभयो। यो सुनेर म स्तब्ध भएँ। मैले सोचेँ, पास्टरले हामीलाई पूर्वीय ज्योतिबाट टाढिनु भन्नुहुन्न र? मेरी आमा कसरी त्यसमा लाग्नुभयो? त्यसपछि ब्रदरहरूले पूर्वीय ज्योतिका भयानक अफवाहहरू बताउनुभयो। म झनै डराएँ, म आत्तिएँ। त्यसपछि ब्रदरहरूले मलाई कुरा साँचो हो होइन भनेर आमालाई सोधी उहाँको कुरा रेकर्ड गरेर पठाउन भन्नुभयो। अवश्य नै घरमा आमाले मलाई प्रभु येशू सर्वशक्तिमान् परमेश्वरको रूपमा फर्किएर
मानिसहरूलाई धुन र परिवर्तन गर्न
अनि हामीलाई पापमुक्त पार्न परमेश्वरको घरबाट हुँदै न्यायको काम गरिरहनु भएको बताउनुभयो। आमा मैले सर्वशक्तिमान् परमेश्वरका वचनहरू पढेको र उहाँको काम जाँचेको चाहनुहुन्थ्यो। यो कुराले पूर्वीय ज्योतिबारेका भयानक अफवाहहरूबारे म सोच्न थालेँ। म साँच्चै त्यस विरुद्ध थिएँ, तर मैले उहाँको कुरा रेकर्ड गरिरहेकीले आफूलाई रोकेँ र उहाँको कुरा सुनेँ। भोलिपल्ट उहाँले मलाई सर्वशक्तिमान् परमेश्वरको काम जाँच्न आग्रह गर्नुभयो। त्यति बेला मैले पास्टरले भन्नुभएका भयानक कुराहरू सोचिरहेको थिएँ। मैले सुनिरहेकी थिइनँ। मैले उहाँलाई सुझाव दिएँ, पास्टरहरूले हामीलाई पूर्वीय ज्योतिको कुरा नसुन्नु भन्नुहुन्छ, तिनीहरूदेखि टाढा बस्नुहोस्। उहाँले धैर्यपूर्वक भन्नुभयो, तिनीहरूले किन परमेश्वरका आखिरी दिनहरूको कामबारे नखोज्नु भन्छन्? के प्रभुले त्यही चाहनुहुन्छ? प्रभु येशूले भन्नुभएको छ, आत्माका गरिबहरू धन्य छन्, किनकि स्वर्गको राज्य तिनीहरूकै हो।
आमेन।
अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। परमेश्वर हामीले नम्रतापूर्वक खोजेको चाहनुहुन्छ। पूर्वीय ज्योतिले प्रभुको पुनरागमनको गवाही दिएकोले हामीले यसबारे जाँच्नुपर्छ। तर पास्टरले प्रभुको स्वागत गर्न रोक्छन्। त्यो प्रभुका शिक्षा विरुद्ध जानु होइन?
हो नि।
हामीले अन्धाधुन्दा पास्टरको कुरा नसुनी प्रभुको कुरा सुन्नुपर्छ।
सही हो।
प्रभुका दिनमा यहुदी विश्वासीहरूले उहाँको आवाज सुनेनन्, तर पुजारी, शास्त्री र फरिसीहरूका झुटलाई पछ्याए, प्रभुको निन्दा गरे। तिनीहरूले प्रभु येशूलाई क्रुसमा टाँगेकाले सजाय भोगे। यसबाट पाठ सिक्नै पर्छ। प्रकाशको पुस्तकमा भनिएको छ, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। मतलब प्रभु फर्किनु भएपछि बोल्नुहुनेछ। उहाँलाई स्वागत गर्न परमेश्वरको आवाज चिन्नुपर्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरको आवाज हुन् कि होइनन् र उहाँ फर्किनु भएका प्रभु येशू हो होइन हेर्नुपर्छ।
हजुर।
उहाँले आखिरी दिनहरूका ख्रीष्टका बाणीहरू भन्ने पुस्तक लिनुभयो। म खिन्न भएर कोठातिर लागेँ। शान्त भएर आमाको कुराबारे सोचेँ। परमेश्वरको आवाज चिन्न सिक्नु र नम्र हृदयले खोजी गर्नु उहाँका शिक्षा अनुरूप छन्।
आमेन।
पूर्वीय ज्योतिले प्रभुको पुनरागमनको गवाही दिइरहेकोले सर्वशक्तिमान परमेश्वरका वचनहरू नपढी पास्टरलाई पछ्याउनु अपरिपक्व हुनु जस्तो लाग्यो। यदि सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु हुनुहुन्थ्यो भने के मैले प्रभुलाई स्वागत गर्ने मौका गुमाउने थिइनँ र? अनि पास्टरले आखिरी दिनहरूमा झुटा ख्रीष्टहरू देखा पर्ने भन्नुभएको मैले सम्झेँ। म बहकिएमा मेरो विश्वास व्यर्थ हुने थियो। म अन्यलमा थिएँ, मलाई कसको कुरा सुन्ने थाहा भएन। त्यसैले मैले प्रभुसँग मार्गदर्शन मागेँ। मेरी आमाले सर्वशक्तिमान परमेश्वरको
मण्डलीको सङ्गति सुन्न भन्नुभयो।
एकछिन हिचकिचाएर म राजी भएँ। सुरुमा त मैले केही सुनिरहेकी थिइनँ,
तर तिनीहरूले मुक्तिको लागि
परमेश्वरको व्यवस्थापन योजनाका रहस्यहरू र तीन चरणका कामबारे बताउँदा म आकर्षित भएँ, जुन नयाँ कुरा जस्तो लाग्यो। म थुप्रै बाइबल अध्ययन समूहहरूमा गएकी थिएँ, तर यसबारे कहिल्यै सुनेकी थिइनँ। त्यसपछि मेरो हृदय परिवर्तन भयो। मैले परमेश्वरका आखिरी दिनहरूको कामबारे अनुसन्धान गर्ने निर्णय गरेँ।
आमेन।
दोस्रो भेलामा ब्रदर झाङले बुद्धिमती र निर्बुद्धि कन्याहरूबारे बताउनुभयो। उहाँले भन्नुभयो, बुद्धिमती कन्याहरू बुद्धिमान हुन्छन्, किनकि तिनीहरूले परमेश्वरको आवाज सुन्छन्।
सही हो।
प्रभु आउनुभएको छ भनेर सुन्दा सक्रिय भई अनुसन्धान गर्छन्। तिनीहरू आफ्नै धारणाहरूलाई पक्रेर बस्दैनन्। तिनीहरू परमेश्वरको आवाजलाई चिनेर उहाँलाई स्वागत गर्छन्। यिनीहरू झुटा ख्रीष्टहरूद्वारा मूर्ख बन्दैनन्। निर्बुद्धि कन्याहरूसित समझ र सत्यताप्रति प्रेमको कमी हुन्छ। तिनीहरूले प्रभुलाई स्वागत गर्न उहाँको आवाज सुन्न खोज्दैनन्, तर हैसियत र शक्तिको भक्ति गर्छन्। पास्टर र एल्डरहरूको कुरा सुन्छन्। प्रभुले ढोका ढकढकाउनु हुँदा तिनीहरूले ढोका बन्द गर्छन्। तिनीहरू अज्ञानी हुन्। केही मानिसहरूले परमेश्वरको आवाज चिने पनि उहाँलाई पछ्याउँदैनन्। मानिसहरू र आफ्नो मण्डलीको इन्कारसँग डराउँछन्। सत्यता नखोजेपछि कसरी तिनीहरूले प्रभुको पुनरागमनलाई स्वागत गर्न सक्छन्?
हजुर।
यो कुरा सुनेर मेरो होस खुल्यो। मैले बुझेँ, मैले सधैँ पास्टर र एल्डरहरूको कुरा सुन्थेँ, सर्वशक्तिमान् परमेश्वरको कामलाई खोजिरहेकी थिइनँ। यदि उहाँ नै फर्किनु भएको प्रभु हुनुहुन्छ र मैले स्वीकारिनँ भने के म निर्बुद्धि कन्या हुने थिएन र?
हजुर।
प्रभु येशूले हामीलाई बताउनु भएको छ, माग तिमीहरूलाई दिइनेछ, खोज अनि तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त्यो तिमीहरूलाई खोलिनेछ।
आमेन।
मैले प्रभुको स्वागत गर्न चाहेँ। पूर्वीय ज्योतिले उहाँ फर्किनु भएको गवाही दिएकाले म अनुसन्धान गर्ने बुद्धिमती कन्या हुनुपर्छ।
हो नि।
त्यसैले मेरो अन्यलताबारे तिनीहरूलाई बताएँ। प्रभु येशूले भन्नुभयो, अनि यदि कसैले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ वा त्यहाँ हुनुहुन्छ भनेमा विश्वास नगर्नु। झुठा ख्रीष्टहरू र अगमवक्ताहरू आउनेछन् र ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, ताकि सम्भव भए चुनिएकाहरूलाई नै छल्न सकुन्। पास्टर र एल्डरहरूले आखिरी दिनहरूमा झुटा ख्रीष्टहरू र प्रभुको आगमनका समाचार विरुद्ध हामीलाई यी पदहरूद्वारा चेतावनी दिन्छन्। बहकिने डरले हामी प्रभुको आगमनबारे अनुसन्धान गर्दैनौँ, तर यो सही अभ्यास होइन जस्तो देखिन्छ। त्यसो भए प्रभुका कुरालाई हामीले कसरी बुझ्नुपर्छ त? कसरी झुटा ख्रीष्टहरूद्वारा नबहकिन र प्रभुलाई स्वागत गर्न सकिन्छ? ब्रदर झाङ भन्नुहुन्छ, बाइबलबाट हामी थाहा पाउँछौँ कि प्रभु फर्किनुहुँदा हामीलाई धोका दिने झुटा ख्रीष्ट र अगमवक्ताहरू हुनेछन्। पादरीले मानिसहरूलाई झुटा ख्रीष्ट र अगमवक्ताहरूदेखि बचाउन यो धर्मशास्त्र प्रयोग गर्नाले धेरैले यसलाई आफ्नो विश्वासको लागि महत्त्वपूर्ण कुरा ठान्छन्। तिनीहरूले प्रभुको आगमनलाई झुटो ठान्छन्। तर के यो प्रभु येशूका वचनहरूको अर्थ अनुरूप छ? प्रभु येशूले भन्नुभयो, कुनै मानिसले तिमीहरूलाई हेर ख्रीष्ट यहाँ वा त्यहाँ हुनुहुन्छ भन्छ भने विश्वास नगर्नु। झुटा ख्रीष्ट र अगमवक्ताहरूले ठुल्ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, ताकि सम्भव भए चुनिएकाहरूलाई नै छल्न सकुन्। यसले बताउँछ, प्रभु येशूले हामीलाई आखिरी दिनहरूमा झुटा ख्रीष्ट र अगमवक्ताहरूदेखि बच्न भन्नुभयो। तिनीहरूले मानिसहरूलाई धोका दिन ठुला चमत्कारहरू देखाउनेछन्। त्यसैले हामी समझदार हुनुपर्छ। उहाँले पुनरागमनका कुरा झुटो हुने कहिले भन्नु भएन।
सही हो।
प्रभु येशूले उहाँ फर्किनुहुनेछ भन्नुभएको हामी बिर्सन सक्दैनौँ। त्यसैले प्रभुको पुनरागमन सम्बन्धी समाचार झुटो हो भनेर पास्टरहरूले उहाँको पुनरागमनलाई नस्वीकारिरहेका, प्रभुका वचन, आगमन र कामलाई निन्दा गरिरहेका छैनन् र?
गरिरहेका
छन्।
तिनीहरूले प्रभु विरुद्ध बहकाइरहेका छैनन्? यदि हामीले यस्ता समाचारहरूलाई गलत भन्दै यी पदहरूलाई प्रसङ्ग बाहिर राख्यौँ र प्रभुको अर्थलाई गलत बुझ्यौँ भने के त्यो परमेश्वरको आगमन र कामको निन्दा हुँदैन र? तब कसरी प्रभुको आगमनलाई स्वागत गर्ने?
हजुर।
उहाँको सङ्गतिले मेरो आँखा खुल्यो। ती पदहरूले झुटा ख्रीष्टहरूले मानिसहरूलाई धोका दिन आखिरी दिनहरूमा ठुला चमत्कारहरू देखाउनेछन् भन्छन्। पास्टरहरूलाई बाइबल राम्ररी थाहा छ, तर झुटा ख्रीष्ट चिन्ने तरिका किन थाहा नपाएका?
सही हो।
ब्रदर झाङले सर्वशक्तिमान परमेश्वरका वचनहरूका खण्डहरू पढ्नुभयो।
यदि अहिले कुनै व्यक्ति देखा पर्यो जसले चिन्ह र अचम्मका कामहरू देखाउन, भूतहरू धपाउन, बिरामी निको पार्न र आश्चर्य कर्महरू गर्ने अनि फर्किआएको येशू हुँ भन्छ भने यो त येशूलाई नक्कल गर्ने दुष्ट आत्माहरूका जाल मात्र हुनेछ। याद गर, परमेश्वरले उही काम दोहोर्याउनुहुन्न। येशूको कामको चरण पुरा भइसकेको छ, जुन काम परमेश्वरले फेरि कहिले गर्नुहुने छैन। आखिरी दिनहरूमा उहाँले अझै आश्चर्य कर्महरू र बिरामीलाई निको पार्ने गर्नुभयो भने यदि उहाँले येशूले गर्नुभए जस्तै गर्नुभएको भए उही काम दोहोरिएको हुने थियो र येशूको कामको कुनै महत्त्व वा मूल्य रहँदैन थियो। त्यसैले परमेश्वरले हरेक युगमा कामको एउटा चरण पुरा गर्नुहुन्छ। पुरा भएको हरेक चरणलाई चाँडै नै दुष्ट आत्माहरूले नक्कल गर्छन् र शैतानले उहाँको अनुकरण गरेपछि उहाँले तरिका बदल्नुहुन्छ। परमेश्वरले कामको एक चरण पुरा गर्नु भएपछि दुष्ट आत्माहरूले यसको नक्कल गर्छन् भन्ने तिमीहरूले जान्नै पर्छ। यदि आखिरी दिनहरूको अवधिमा बिरामीलाई चङ्गाई गर्ने, भूत धपाउने अनि क्रुसमा टाँगिने येशू जस्तै परमेश्वर देखा पर्नुभयो भने यो बाइबलको परमेश्वरको व्याख्यासँग मिल्ने र मानिसले स्वीकार्ने भए पनि त्यो परमेश्वर उहाँका आत्माद्वारा नभएर दुष्ट आत्माको देह धारण हुने थियो, किनकि उहाँले पहिले नै पुरा गरिसक्नु भएकोलाई फेरि नदोहोर्याउनु परमेश्वरको कामको सिद्धान्त नै हो। त्यसैले उहाँको दोस्रो देह धारणको काम पहिलाको भन्दा फरक छ।
आमेन।
आमेन।
यसपछि उहाँले यो सङ्गति गर्नुभयो। परमेश्वर सधैँ नयाँ हुनुहुन्छ अनि आफ्नो काम दोहोर्याउनुहुन्न। कामको प्रत्येक नयाँ चरणमा उहाँले मानिसहरूलाई अभ्यासको नयाँ मार्गमा डोर्याउनुहुन्छ। जस्तै प्रभु येशूले आउनुहुँदा व्यवस्था र आज्ञाहरू फेर्नु भएन, तर यसको आधारमा छुटकाराको काम गर्नुभयो। उहाँले पश्चातापबारे मानिसहरूलाई पाप स्वीकार्न र पश्चाताप गर्न, क्षमा दिन, प्रेम गर्न सिकाउनुभयो। उहाँ मानिसको लागि क्रुसमा टाँगिनुभयो। आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले चिन्ह वा चमत्कारहरू देखाउनुहुन्न। छुटकाराको कामको आधारमा न्याय र धुने काम गर्नुहुन्छ। उहाँले सत्यताहरू व्यक्त गर्नुहुन्छ, मानिसको भ्रष्टता र प्रकृति खुलासा गर्नुहुन्छ, उनीहरूको अधार्मिकताको न्याय गर्नुहुन्छ। मुक्ति पाउन आवश्यक पर्ने सबै सत्यताहरू दिनुहुन्छ। शैतानको प्रभाव र भ्रष्टताबाट पूर्ण मुक्ति दिनुहुन्छ ताकि परमेश्वरले तिनीहरूलाई ग्रहण गरून्। यसरी मुक्ति दिने परमेश्वरको कामको अन्त्य हुन्छ।
अवश्य त्यस्तै हुन्छ।
सही हो।
सही हो।
सही हो।
उहाँको काम हरेक चरणमा बढ्दै जान्छ र दोहोरिँदैन। प्रभु चमत्कार देखाउँदै र बिरामी निको पार्दै फर्कनुभयो भने परमेश्वरको काम दोहोरिने थियो।
सही हो।
कतिले परमेश्वरले केवल चिन्ह र चमत्कार देखाउन अनि बिरामी निको पार्न मात्र सक्नुहुन्छ भन्छन्। तिनीहरूले उहाँको काम अघि बढ्न सक्दैन भन्ने सोच्छन्। त्यसैले उहाँको काम दोहोरिँदैन र यी सब कुरा गर्ने जो कोही निश्चय नै झुटो ख्रीष्ट हुने थियो।
सही हो।
सही हो।
सही हो।
झुटा ख्रीष्टहरूभित्र दुष्ट आत्माहरू हुन्छन्। तिनीहरूले सत्यता व्यक्त गर्न नयाँ युग सुरु गर्न सक्दैनन्। प्रभु येशूको नक्कल उतार्न र सामान्य छली चमत्कारहरू देखाउन मात्र सक्छन्। तर प्रभु येशूले गर्नुभएको पुनरुत्थान अनि 5वटा रोटी र 2वटा माछाले 5000 जनालाई खुवाउनु भएको कामको नक्कल उतार्न सक्दैनन्। झुटा ख्रीष्टहरूसँग त्यस प्रकारको शक्ति छैन।
हो नि,
अवश्य
अवश्य अवश्य।
अवश्य।
हजुर, सही हो।
सत्यता व्यक्त नगरी सानातिना चिन्ह र चमत्कारहरू देखाएर आफूलाई ख्रीष्ट भन्ने वास्तविक ख्रीष्ट होइन। यसरी झुटा र साँचो ख्रीष्ट छुट्याउन सक्छौँ।
हजुर।
हजुर।
मैले यस सङ्गतिबाट यो सिकेँ, परमेश्वरको काम नयाँ हुन्छ र कहिले दोहोरिँदैन। झुटा ख्रीष्टहरूले उहाँको काम गर्न सक्दैनन्। तिनीहरूले उहाँका पुरानो कामको नक्कल गर्छन् र केही चमत्कारहरू देखाउँछन्। यसरी झुटा ख्रीष्टहरूलाई चिन्न सकिन्छ। यो त वास्तविक जस्तै देखिने नक्कली सामान जस्तै हो, तर तिनीहरू झुटा ख्रीष्टहरू जस्तै नक्कली हुन्छन्। यो अन्तर्दृष्टिपूर्ण थियो।
परमेश्वरलाई धन्यवाद होस्।
ब्रदर झाङले आफ्नो सङ्गति निरन्तर गर्नुभयो। झुटा ख्रिस्टहरूलाई चिन्ने सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो ख्रिस्टको सारलाई चिन्नु। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँले दुईवटा खण्डहरू पढ्नुभयो। जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। देह बन्ने हुनाले परमेश्वरले चाहेको कार्यलाई अगाडि बढाउनुहुनेछ। उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ। सत्यतालाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ। उसलाई जीवन र बाटो दिनुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा शङ्का छैन। मानिसले यो परमेश्वरको देहधारी शरीर हो होइन भनी जाँच्न चाहन्छ भने उसले यो उहाँले प्रकट गर्ने स्वभाव र बोल्ने वचनबाट निर्धारित गर्नुपर्छ। अर्थात् यो परमेश्वरको देहधारी शरीर वा यो साँचो बाटो हो होइन भनी निर्धारित गर्न उहाँको सारद्वारा चिन्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो होइन चिन्ने कुरा उहाँ बाहिरी स्वरूपमा होइन, सारमा लुकेको हुन्छ। उहाँको काम, स्वभाव र अन्य पक्षहरूमा उहाँको बाहिरी स्वरूपलाई जाँच्ने र सारलाई व्यवस्था गर्दा त्यसले मानिस मूर्ख र अज्ञानी छ भन्ने देखाउँछ।
आमेन।
देहधारी परमेश्वरलाई ख्रीष्ट भनिन्छ। त्यसैले मानिसहरूलाई सत्यता दिनुहुने ख्रीष्टलाई परमेश्वर भनिन्छ। यसमा केही अत्यधिक छैन, किनकि उहाँमा परमेश्वरको सार र स्वभाव छ र उहाँको काममा बुद्धि छ जसलाई मानिसले प्राप्त गर्न सक्दैन। आफैलाई ख्रीष्ट भन्ने तर परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्। ख्रीष्ट पृथ्वीमा उहाँको प्रकटीकरण मात्रै हुनुहुन्न। आफ्नो काम बढाउने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले प्रतिस्थापन गर्न सक्ने देह होइन, बरु पृथ्वीमा परमेश्वरको कार्यलाई वहन र उहाँको स्वभावलाई व्यक्त गर्न सक्ने अनि उहाँलाई प्रतिनिधित्व गर्न सक्ने र मानिसलाई जीवन दिन सक्ने देह हो। ढिलो चाँडो ख्रीष्टको नक्कल गर्नेहरू पतन हुनेछन्, किनकि जति नै दाबी गर्ने भए पनि तिनीहरूमा ख्रीष्टको कुनै सार छैन। त्यसैले ख्रीष्टको आधिकारिकतालाई मानिसले परिभाषित गर्न सक्दैन। परमेश्वरले मात्र यसको उत्तर दिन र निर्णय गर्न सक्नुहुन्छ।
आमेन।
आमेन।
यो पढेपछि उहाँले सङ्गति गर्नुभयो। ख्रीष्ट देहमा हुनुभएका परमेश्वर हुनुहुन्छ। उहाँ देहको रूपमा परमेश्वरका आत्मा हुनुहुन्छ। उहाँसित सामान्य मानवता छ र उहाँमा ईश्वरत्व भरपूर छ। ख्रीष्ट एकदमै सामान्य देखिनुहुन्छ, तर उहाँको सार ईश्वरीय छ। त्यसैले उहाँले परमेश्वरको धर्मी स्वभाव व्यक्त गर्नुहुन्छ। उहाँले नयाँ युग सुरु गर्नुहुन्छ। उहाँले मानिस जातिलाई मुक्ति दिन सक्नुहुन्छ र मानिसहरूलाई गोठालो गर्न सत्यता व्यक्त गर्न सक्नुहुन्छ। कसैले पनि उहाँको स्थान लिन सक्दैन।
साँचो।
प्रभु येशू नै ख्रीष्ट देहधारी परमेश्वर हुनुहुन्थ्यो। उहाँ देहमा सामान्य देखिनुहुन्थ्यो, तर उहाँले अनुग्रहको युग सुरु गरी व्यवस्थाको युगको अन्त्य गर्नुभयो अनि मानिसलाई पश्चातापको मार्ग दिनुभयो। उहाँले पापहरू क्षमा गर्न सक्नुभयो। उहाँ पाप बलि बनी क्रुसमा टाँगिनुभयो। उहाँले धेरै चिन्ह र चमत्कारहरू देखाउनुभयो। आँधी शान्त पार्नुभयो, 5 रोटी र 2 माछाले धेरैलाई खुवाउनुभयो र मृतकलाई बिउताउनुभयो। उहाँले परमेश्वरको अख्तियार देखाउनुभयो, साथै टाढासम्म प्रचार गर्नुभयो र मानिसहरूलाई आवश्यकता अनुसार पोषित र गोठालो गर्न सत्यताहरू व्यक्त गर्नुभयो। प्रभु येशूका काम र वचनहरूले हामीलाई यो कुरा देखाए। उहाँ बाटो, सत्यता र जीवन हुनुहुन्छ। उहाँका काम र वचनहरूले उहाँ देहधारी परमेश्वर र मानिस जातिको मुक्तिदाता हुनुहुन्छ भनेर पुष्टि गर्छन्।
आमेन।
हजुर।
सर्वशक्तिमान् परमेश्वर आखिरी दिनहरूमा आउनुभएको छ, राज्यको युग सुरु गर्नुभएको छ र मानिसहरूको न्यायको काम गरिरहनु भएको छ। उहाँले उहाँको उल्लङ्घन गर्न नसकिने धर्मी स्वभाव व्यक्त गर्नुहुन्छ।
उहाँका वचनहरूले उहाँको 6000 वर्षे व्यवस्थापन योजना प्रकट गर्छन् अनि मानिसको पाप र परमेश्वर विरोधी व्यवहारको कारण र भ्रष्ट स्वभावहरूलाई खुलासा गर्छन् र तिनीहरूलाई पूर्ण रूपले मुक्ति पाउन चाहिने सबै सत्यताहरू बताउँछन्। यसमा कसरी परमेश्वरले मानिसलाई न्याय गर्नुहुन्छ, कसरी तिनीहरूले उहाँमा विश्वास गर्नुपर्छ अनि उहाँले कसलाई हटाउनुहुन्छ, शुद्धता र सिद्धताको पछि लाग्नु, मानिसको परिणाम र अन्य कुराहरू छन्। परमेश्वरको न्याय र सजाय मार्फत हामीले शैतानद्वारा पैदा भएको भ्रष्टतालाई बुझ्यौँ र उहाँको धर्मी पवित्र स्वभावबारे थाहा पायौँ। हामीले परमेश्वर सामु पश्चाताप गर्यौँ। हामी उहाँप्रति समर्पित हुन थाल्यौँ र हाम्रो जीवन स्वभाव परिवर्तन हुन थाल्यो।
परमेश्वरलाई धन्यवाद होस्।
एकदम राम्रो।
परमेश्वरलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वरका काम र वचनहरूले उहाँ देहधारी परमेश्वर आखिरी दिनहरूका ख्रीष्ट हुनुहुन्छ भनेर प्रमाणित गर्छन्।
आमेन।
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 हजुर।
झुटा ख्रीष्टहरू दुष्ट आत्माहरू हुन्। तिनीहरूले सत्यता व्यक्त गर्न सक्दैनन्, बरु मानिसहरूलाई बहकाउन र हानि गर्न बनावटी भ्रमहरू फैलाउँछन्। झुटो ख्रीष्टलाई पछ्याउने जो कोहीले जीवन पोषण वा पवित्र आत्माको काम पाउन सक्दैन। जति नै लामो समयदेखि विश्वास गरे तापनि तिनीहरूले परमेश्वरलाई बुझ्ने छैनन्, न त स्वभाव नै परिवर्तन हुन्छ। झुटो ख्रीष्टलाई पछ्याउनु भनेको प्रेतलाई पछ्याउनु हो।
त्यो साँचो हो।
आमेन।
आफूलाई परमेश्वर वा ख्रीष्ट भन्ने तर सत्यता व्यक्त नगर्ने अवश्यै झुटो ख्रीष्ट हो, प्रेत हो।
साँचो हो।
झुटा ख्रीष्टहरूले सत्यता व्यक्त गर्न सक्दैनन्। आफूलाई ख्रीष्ट भने पनि तिनीहरू ख्रीष्ट होइनन्। साँचो र झुटको संसारै फरक छ। आफूलाई ख्रीष्ट भन्दैमा त्यो साँचो हुँदैन। त्यो त उहाँको सार र उहाँले गर्ने कामद्वारा निर्धारित हुन्छ।
सही हो।
ख्रीष्ट मात्र सत्यता, बाटो र जीवन हुनुहुन्छ। ख्रीष्टले सत्यता र परमेश्वरको धार्मिकता व्यक्त गर्नुहुन्छ अनि काम गर्नुहुन्छ। यो उहाँको सारद्वारा निर्धारित हुन्छ।
आमेन।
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 आमेन। एकदमै साँचो।
एकदमै साँचो।
ब्रदर झाङले थप भने, परमेश्वरबाट आएको सबै कुरा फुल्छ फल्छ।
त्यही त है।
मानिसहरूले परमेश्वरको कामलाई जति नै विरोध गरे पनि कसैले यसलाई रोक्न सक्दैन। ख्रीष्टको सारलाई कसैले पनि नकार्न सक्दैन। उहाँ ख्रीष्ट हुनुहुन्छ र सदैव ख्रीष्ट नै रहनुहुनेछ।
आमेन।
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 प्रभु येशूले काम गर्नुहुँदा यहुदी अगुवाहरू र रोमी सरकारले उहाँको विरोध गरे अनि उहाँलाई क्रुसमा टाँगे। उहाँलाई त्यस युगले इन्कार गर्यो, तर अहिले 2000 वर्षपछि उहाँको सुसमाचार संसारभर पुगेको छ र सम्पूर्ण धार्मिक संसारले उहाँलाई स्वीकार छ।
हजुर।
हजुर।
आमेन।
आमेन।
अहिले आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरलाई कम्युनिस्ट पार्टी र धार्मिक संसारले निन्दा गर्छन्, तर सत्यता सधैँ अटल रहनेछ। यसलाई कसैले नकार्न सक्दैन।
आमेन। आमेन।
हजुर।
सर्वशक्तिमान परमेश्वरका वचनहरू संसारलाई गवाही दिन अनलाइन उपलब्ध छन्। सबैले सर्वशक्तिमान परमेश्वरका वचनहरूमा परमेश्वरको आवाजलाई चिन्दैछन्। उहाँ फर्कनुभएका प्रभु येशू भन्ने बुझी उहाँतर्फ फर्कँदैछन्।
परमेश्वरलाई
परमेश्वरलाई
परमेश्वरलाई धन्यवाद होस्।
धन्यवाद हो।
धन्यवाद होस्।
झुटा ख्रीष्टहरूसँग सत्यताको कमी हुन्छ। तिनीहरूका वचनहरू र कार्यहरूलाई खुल्ला गर्न सकिँदैन र तिनीहरूले त्यसलाई कहिल्यै अनलाइन उपलब्ध गराउँदैनन्, किनकि तिनीहरू अन्धकार र दुष्ट छन्। तिनीहरूले साना चिन्ह र चमत्कारहरू देखाउँछन् र देखावटी झुटहरू फैलाउँछन् अनि ओझेलमा रहेर अज्ञानी र मूर्ख मानिसहरूलाई बहकाउँछन्। झुटा ख्रीष्टबाट आएको कुनै पनि कुरा टिक्न सक्दैन। ती चाँडै छरपष्ट हुन्छन् र हराएर जान्छन्।
अवश्य।
अवश्य।
आमेन।
यस सङ्गतिले मलाई कसरी झुटा र साँचो ख्रीष्टलाई चिन्ने भनेर देखाइदियो। म अत्यन्तै हर्षित भएँ। ख्रीष्ट मात्र सत्यता, बाटो र जीवन हुनुहुन्छ। उहाँले मात्र सत्यता व्यक्त गर्न र परमेश्वरको काम गर्न सक्नुहुन्छ। आफूलाई ख्रीष्ट दाबी गर्ने तर सत्यता व्यक्त वा मुक्ति दिन नसक्ने जो कोही झुटो ख्रीष्ट हो। यो कुरा थाहा पाउनु अद्भुत कुरा हो।
आमेन।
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 मैले अन्धाधुन्दा पास्टरको भक्ति गरेर उहाँले भनेको कुरामा विश्वास गरेँ। बहकिने डरले मैले सर्वशक्तिमान् परमेश्वरका आखिरी दिनहरूको कामलाई खोजिनँ। आफ्नो मण्डली र पास्टरलाई विश्वास गर्नु ठिक हो र म राज्यमा प्रवेश गर्नेछु भन्ने सोचेँ। पादरीले प्रभुको आगमनका कुरा झुटो हो भन्नुहुन्थ्यो र हामीलाई साँचो मार्ग खोज्न रोक्नुभयो। उहाँहरू धोकेबाज, अन्धा अगुवाहरू रहेछन् भन्ने बुझेँ।
हजुर।
म पनि मूर्ख थिएँ। मैले प्रभुको आवाजलाई नसुनी कुनै शङ्का नगरी उहाँहरूको विश्वास गरेँ। मैले घर खनेर आँगन पुरेर प्रभुलाई स्वागत गर्ने मौका झन्डै गुमाएँ। मुस्किलले बचेँ।
हो त।
मैले अझ धेरै सर्वशक्तिमान् परमेश्वरका वचनहरू पढेँ अनि देहधारण, परमेश्वर र मानिसको कामको भिन्नता र बाइबलको रहस्यबारे अझ धेरै सिकेँ। यो अन्तर्दृष्टिपूर्ण थियो। सर्वशक्तिमान् परमेश्वर नै फर्किनुभएका प्रभु येशू हुनुहुन्छ। मैले उहाँको आखिरी दिनहरूको कामलाई स्वीकारेँ। धन्यवाद परमेश्वर।
धन्यवाद परमेश्वर।
धन्यवाद परमेश्वर।
परमेश्वरलाई धन्यवाद होस्।
हो।
हो, हजुर।
हो।